नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म होप्सीकोट 4 शङ्खदेव भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एकजना किसान हुनुहुन्छ याम बहादुर मस्राङ्गी, जसले धेरै काँक्रो लगाउनु भएको छ। उहाँको यो काँक्रो लगाएको झन्डै 2 बिघा क्षेत्रफलमा फैलिएको ठाउँ छ र हामी यो काँक्रो लगाएको ठाउँमै आइपुगेका छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। यहाँहरूले हामीलाई सुनेर हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। स्वागत छ तपाईँलाई, आफ्नो परिचय राखिदिनुहोस् न।
धन्यवाद। मेरो नाम याम बहादुर मस्राङ्गी मगर।
अनि कति वर्ष भयो तपाईँले यस्तो यो कृषिको काम गर्न थाल्नु भएको?
कृषिको काम गरेको त धेरै भयो, 20-25 वर्षै भयो। तर पहिला पहिला चाहिँ गर्दाखेरि अरू अरू खेती गर्दाखेरि अलिकता आम्दानी लिन सकेको थिएन। अहिले चाहिँ यो काँक्रोबाट अलिकता केही आम्दानी भएको छ।
यसको नाम पनि केही राख्नु भएको छ? यो कृषिको कुनै फर्महरू दर्ता गर्नु भएको छ कि नै?
फर्म भन्नाले म संस्थाबाट चलेको छ, कृषि
नाम भन्नु त, संस्थाको के छ?
बहुउद्देशीय कृषि सहकारी संस्था।
अनि जस्तै अहिले काँक्रो लगाउनु भएको छ होइन, अरू सिजनहरूमा चाहिँ अरू के के लगाउनुहुन्छ?
हजुर, मैले अब यो काँक्रा सिद्धिएपछि अहिले यहाँ आलु लाउँदैछ, आलु पनि लाउने हो।
ए, आलु पनि लगाउनुहुन्छ, तर अहिले चाहिँ झन्डै 2 बिघा क्षेत्रफलमा यहाँ चाहिँ काँक्रो लगाउनु भएको छ।
हजुर हजुर
अब यो काँक्रो अहिले उत्पादन भइराखेको छ, फलिरहेछ, हामीले पनि धेरै देख्यौँ होइन।
हजुर हजुर हजुर।
अनि यो चाहिँ तपाईँले कहाँ कहाँ पठाउनुहुन्छ, अथवा साहुहरू अथवा यो किन्ने खरिद गर्ने मानिसहरू यहाँ नै लिन आउनुहुन्छ, के छ यसको बारेमा नै थोरै बताइदिनुहोस् त।
काँक्रो यो सजिलो छ बेच्न, यो सिधै काठमाडौँ जान्छ।
ए, तपाईँहरूको चाहिँ सोझै काठमाडौँ जान्छ होइन, गाडी नै आउँछ काठमाडौँबाट यहाँ लिनलाई, तपाईँहरूको सम्पर्क छ त्यहाँ जे होस्।
हजुर, सिधै काठमाडौँ जान्छ। गाडी डाइरेक्ट एकदम सम्पर्क छ, प्रत्येक दिन जान्छ, समस्या छैन बेच्नुको।
ए, भनेपछि कुनै समस्या छैन। अनि पैसाको के छ, तपाईँहरूले प्राप्त गर्नु भएको छ कि छैन होइन?
पैसा अहिलेसम्म हिसाब किताबमा राम्रै पठाउनु भएको छ, पैसा चाहिँ गडबड भएको छैन, कहिले पनि गडबड पनि गरेको छैन है अहिलेसम्म।
ए, जे होस् तपाईँहरूलाई पैसा उहाँहरूले पठाइदिनुहुन्छ, तपाईँहरूले यहाँको काँक्रो टिपेर गाडीमा हालेर काठमाडौँ पठाइदिनुहुन्छ होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँले अहिले यो सरकारले दिने अनुदानहरू होइन, अथवा यो काम गर्दै गर्दाखेरि मलाई यो चाहिँ प्राप्त गर्दै पाइदिए हुन्थ्यो भन्ने त्यस्तो खालको चाहिँ गुनासो छ कि छैन, अथवा प्राप्त गर्नु भएको छ कि छैन?
हजुर। गुनासोहरू त अलिअलि लिँदैछ के अरे, सरकारले पनि सहयोग गरेकै छ। यो मल्चिङ प्लास्टिकहरू दिन्छ, क्यारेटहरू दिन्छ अनुदानमा।
भनेपछि अनुदानमा त्यो पनि प्राप्त गरिराख्नु भएको छ है।
हजुर हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई जानकारीको लागि।
धन्यवाद।
हुन्छ, अहिले हामी याम बहादुर मस्राङ्गी सरको घरमा, अथवा उहाँ कृषक हुनुहुन्छ, किसान हुनुहुन्छ, उहाँले धेरै चाहिँ काँक्रोहरू लगाउनु भएको छ, त्यही हेर्नको लागि आइपुग्यौँ र यहाँ भएको वस्तु अवस्था स्थितिको बारेमा केही जानकारी गराउने प्रयास पनि गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै अहिले यो समयबाट अर्जुन कार्की अनि हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।